योभन्दा अगाडिका प्रधानमन्त्री चाहिँ भारत जानुभयो। भारत गएको सारांश के निस्क्यो भन्दाखेरिमा त्योभन्दा अगाडि भएका भारतसित भएका सहमति समझदारीहरू, हस्ताक्षर भएका योजनाहरूको कार्यान्वयन छिटो गर्ने भन्ने कुरा भयो। त्यसको निम्तिमा किन प्रधानमन्त्री जानु पर्यो? त्यस निम्ति प्रधानमन्त्रीको भ्रमण स्वयंकै उपादेयतामा कति बेला उहाँको भ्रमण गर्ने, के उद्देश्यको लागि गर्ने, त्यो उद्देश्य कसरी पुरा गर्ने भन्ने बारेमा नै नेपाल सरकारकोमा कमजोरी देखिन्छ। प्रधानमन्त्रीजी अर्को हप्ताकोमा चिन जाँदै हुनुहुन्छ, 4 दिनपछि। त्यसको तयारीमा आज परराष्ट्र मन्त्री जाने भन्ने अर्थ के? तपाईँ एसएलसीमा जात दिन जान लाग्नुभएको, बाटोमा हिँड्दाखेरिमा पनि पढेर जानुपर्ने। तपाईँले अरू देशहरूको तपाईँको भ्रमणहरूलाई हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यो कुन कुन कुरामा सहमति गर्ने, कुन कुन सम्झौतामा सही गर्ने सबै पहिले तयार भइसकेको हुन्छ। नेपालले धेरैवटा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न थालेको दक्षिण एसियामा पहिलो राष्ट्र नेपाल हो।